हेल्लो साथीहरू, के छ हजुरहरूको खबर? नेपालमा गाउँ सहरसँगै पर्यटकीय ठाउँ पनि धेरै ठूला सुन्दर रहेका छन्। यही सुन्दरताका कारण नेपाललाई विश्वकै एक सुन्दर हेर्न र घुम्न राष्ट्र मानिन्छ। आजको यस भिडियोमा स्वदेशी तथा विदेशी पर्यटकको पहिलो रोजाइमा पर्ने नेपालको 15 ठूला ऐतिहासिक सुन्दर पर्यटकीय ठाउँको बारेमा चर्चा गर्न गइरहेका छौँ। नम्बर 15 मा रहेको छ इलाम कन्याम चियाबारी। नेपालको पूर्वी जिल्लाको सूर्योदय नगरपालिकामा पर्ने कन्याम चियाबारी यति धेरै सुन्दर रहेको छ कि जो कोहीलाई मनमोहित बनाउँछ। नेपाली र विदेशी पर्यटकले भरिभराउ हुने इलाम चियाबारी हरियालीले भरिपूर्ण क्षेत्र नेपालको एक सुन्दर पर्यटकीय स्थल हो। चियाबारीको पुरा भ्यू हेर्नका लागि यसभित्र रहेको लभ डाँडा उपयुक्त हुन्छ। यहाँदेखि पुरा चियाबारीको सुन्दर भ्यू देख्न सकिन्छ। यो बाहेक घोडा सवारी गरेर पनि पुरा चियाबारी घुम्न सकिन्छ। सडकको राम्रो व्यवस्था भएकाले कन्याम चियाबारी धेरै पर्यटकहरूको रोजाइमा पर्दछ। नम्बर 14 मा रहेको छ लाङटाङ। चीनसँग सिमाना जोडिएको लाङटाङ धेरै आकर्षक एवं सुन्दर ठाउँ हो। लाङटाङको क्यान्जिङ उपत्यका अति नै रमणीय स्थल मानिन्छ। लाङटाङमा आउने स्वदेशी तथा विदेशी पर्यटक मुख्यतया क्यान्जिङ उपत्यका बस्ने र हिम श्रृङ्खलाको मजा लुट्ने गर्दछन्। नेपालकै ठूलो पर्यटकीय क्षेत्रको रूपमा रहेको लाङटाङ रसुवा जिल्लामा अवस्थित छ। हिमाली क्षेत्रको जीवनशैली, विभिन्न किसिमका जडीबुटी, सुन्दर प्राकृतिक दृश्यले लाङटाङ आउने जो कोही पर्यटकलाई मनमोहित बनाउँछ। नम्बर 13 मा रहेको छ सौराहा। सौराहा चितवन राष्ट्रिय निकुञ्जसँग जोडिएको एक सुन्दर पर्यटकीय स्थल हो। यहाँ वर्षमा लाखौं स्वदेशी तथा विदेशी पर्यटकहरू आउने गर्दछन्। यस सौराहामा हात्ती तथा जीप सवारी गर्दै बाघ, गैंडा, गोही, चरा चुरुङ्गी जस्ता अन्य जीवजन्तु अवलोकन गर्न पाइन्छ। यो बाहेक यहाँ थारू समुदायको मौलिक संस्कृति, परम्परा, रहन सहन बारे सौराहा पुगेपछि जान्न पाइन्छ। सौराहा वाइल्ड लाइफ पर्यटनमा विश्वमै परिचित रहेको छ। नम्बर 12 मा रहेको छ अन्नपूर्ण। यो अन्नपूर्ण पदमार्ग विदेशी र नेपाली पर्यटकको पहिलो रोजाइमा पर्ने गर्दछ। लमजुङको बेसी सहरलाई अन्नपूर्णको प्रवेशद्वार मानिन्छ। बेसी सहरबाट खुडी बुलबुले हुँदै मनाङ जिल्लाको बगरछाप भएर मनाङ पुगेपछि अन्नपूर्ण पदमार्ग सकिन्छ। यस क्षेत्रमा यात्रा गर्दा पैदल यात्रीलाई समस्या हुँदैन। पदमार्गको सबैजसो स्थानमा सुविधा सम्पन्न होटेल, टी हाउस तथा लजहरू भएकाले पदयात्राको क्रममा खान र बस्नको सहज हुन्छ। नम्बर 11 मा रहेको छ खप्तड राष्ट्रिय निकुञ्ज। सुदूरपश्चिमका पहाडी जिल्ला बझाङ, बाजुरा, आछाम र डोटी जिल्लामा फैलिएको यो धार्मिक र प्राकृतिक रूपमा संरक्षित क्षेत्र हो। समुद्र सतहदेखि 3000 मिटरको उचाइमा रहेको खप्तड राष्ट्रिय निकुञ्ज यो मौसममा हरियालीले ढाकिन्छ। पुस महिनापछि भने हिउँले ढाकिन्छ। यस खप्तड क्षेत्रको प्रमुख विशेषता भनेको विशाल फाँटहरूमा फुल्ने रंगी चंगी फुलहरू हुन्। फुलहरू फुलेका फाँटका किनारमा रुखहरू सहितको बगैँचाले पर्यटकलाई गजबको अनुभव दिन्छ। नम्बर 10 मा रहेको छ लुम्बिनी। लुम्बिनी गौतम बुद्धको जन्मस्थल भनेर देश विदेशमा प्रख्यात रहेको छ। यो नेपालको रूपन्देही जिल्लामा पर्दछ। फराकिलो भूभागमा फैलिएको लुम्बिनी अवलोकन गर्न हरेक वर्ष देश विदेशबाट लाखौं पर्यटकहरू आउने गर्दछन्। फराकिला भूभाग, चारैतिर बुद्धका मन्दिरहरू, बुद्धको जीवनसँग सम्बन्धित तस्बिर र मूर्तिहरू निकै सुन्दर रहेका छन्। लुम्बिनी बौद्ध धर्मावलम्बीहरूको विशेष ऐतिहासिक तीर्थस्थलको नामले विश्वमै चर्चित भएको कारण यसलाई विश्व सम्पदा क्षेत्रमा समेत सूचीकृत गरिएको छ। नम्बर 9 मा रहेको छ शुक्लाफाटा राष्ट्रिय निकुञ्ज। यो राष्ट्रिय निकुञ्ज कञ्चनपुर जिल्लाको नेपाल भारत सिमानामा दक्षिण पश्चिम कुनामा अवस्थित छ। वन्यजन्तु अवलोकनका लागि यो निकुञ्ज स्वर्ग मानिन्छ। निकुञ्जको अधिकतम भाग सालको जंगलले ढाकिएको छ। जंगली हात्ती, पाटे बाघ, चितुवा, बारहसिंगा, जरायो, चितल जस्ता स्तनधारी जनावर यस निकुञ्जका प्रमुख जनावर हुन्। शुक्ला फाटाको घाँसे मैदानमा मयुर नाचेको दृश्यले पर्यटकको मन नै लोभ्याउँछ। 305 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको शुक्लाफाटा राष्ट्रिय निकुञ्ज विशेष गरी बारहसिंगाको लागि प्रसिद्ध मानिन्छ। नम्बर 8 मा रहेको छ राराताल। मुगु जिल्लामा पर्ने राराताल नेपालको सबैभन्दा ठूलो।
ठूलो ताल हो। यो ठाउँ पनि नेपाल आउने पर्यटक र नेपाली पर्यटकमा चर्चित छ। वरिपरि जंगलको बीचमा रहेको रारा ताल असार महिनामा विभिन्न फूलहरूले सजिएर स्वर्गकी अप्सरा जस्तै देखिन्छ। 2990 मिटरको उचाइमा रहेको यस रारा तालको पुरा आकृति हेर्न 4000 मिटरको उचाइमा रहेको मुर्मा टप उपयुक्त मानिन्छ। घामको किरण अनुसार रङ बदल्ने यो ताल सबै नेपाली पुग्न चाहने पर्यटकीय स्थल मध्येको एक हो राराताल। नम्बर 7 मा रहेको छ सगरमाथा। नेपाल आउने पर्यटकको प्रमुख रोजाइमा पर्ने स्थान मध्ये एक हो सगरमाथा। यस क्षेत्रमा नेपाली भन्दा विदेशी पर्यटकहरू बढी जाने गर्दछन्। पछिल्लो समय नेपाली पर्यटकहरू पनि धेरै मात्रामा गएको पाइन्छ। विश्वको सर्वोच्च शिखर सगरमाथालाई नजिकबाट अवलोकन गर्नका लागि 5555 मिटरको उचाइमा रहेको काला पत्थर उपयुक्त स्थान मानिन्छ। नम्बर 6 मा रहेको छ बर्दिया राष्ट्रिय निकुञ्ज। बर्दिया राष्ट्रिय निकुञ्ज तराईको सबैभन्दा ठूलो निकुञ्ज हो। 968 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो निकुञ्ज बाघ हेर्नका लागि सबैभन्दा उपयुक्त स्थान हो। यो बर्दिया राष्ट्रिय निकुञ्ज नेपालको सबैभन्दा लामो नदी कर्णाली र बबई नदीको बीचमा केही भागहरू पर्ने भएकाले जनावरहरूका लागि पनि उपयुक्त स्थान बन्दै आएको छ। आन्तरिक तथा बाह्य पर्यटकहरूमा चर्चित यस निकुञ्जमा 54 प्रजातिका स्तनधारी, 400 प्रजातिका चराचुरुङ्गी, 25 प्रजातिका घरसने वन्यजन्तु देख्न पाइन्छ। नम्बर 5 मा रहेको छ से फोक्सुन्डो। से फोक्सुन्डो नेपालको डोल्पा जिल्लामा अवस्थित नेपालको गहिरो ऐतिहासिक ताल हो। यस तालको लम्बाइ 4.8 किलोमिटर, चौडाइ 1.6 किलोमिटर र गहिराई 145 मिटर रहेको छ। यस तालको वरिपरि क्षेत्रमा 20वटा बौद्ध स्तूप रहेको छ, जसमा बौद्ध धर्मावलम्बीहरू वार्षिक रूपमा यहाँ आएर पूजापाठ गर्ने गर्दछन्। वाइ आकारको रहेको यो फोक्सुन्डो ताल नेपालको सबैभन्दा गहिरो ताल हो। नम्बर 4 मा रहेको छ माथिल्लो मुस्ताङ। आन्तरिक तथा बाह्य पर्यटकको गन्तव्य स्थल हो माथिल्लो मुस्ताङ। माथिल्लो मुस्ताङको जीवनशैली अन्य जिल्लाभन्दा फरक भएकाले पनि यो क्षेत्रमा पर्यटकको आगमन बढी हुने गर्दछ। यति मात्र नभई देशमा गणतन्त्र आइसक्दा पनि यहाँ रहेको मुस्ताङी राजाको शान र सम्मान नमुना नै रहेको छ। नौतले गुफा, मौलिक संस्कृति, जीवनशैली तथा मनमोहक प्राकृतिक दृश्यले मुस्ताङ आउने जो कोहीलाई मोहित बनाउँछ। नम्बर 3 मा रहेको छ कोरी। मौसम अनुसारको रमणीय दृश्यहरू अवलोकन गर्न सकिने कोरी कास्कीको उत्तरी भेगमा 3800 मिटरको उचाइमा अवस्थित छ। वर्षायाममा पहाडभरि रङ्गी बिरङ्गी फुलहरू फुलेर पहाडलाई ढपक्कै ढाकेको हुन्छ। चिसो बढेसँगै पहाडभरि रहेका वनस्पतिहरूमा सफा सेतो हिउँले ढाकेको हुन्छ। यस कोरीबाट लमजुङ हिमाल, माछापुच्छ्रे हिमाल र मनास्लु हिमाल आँखै अगाडि देख्न सकिन्छ। नम्बर 2 मा रहेको छ काठमाडौँ भ्याली। काठमाडौँ हवाई मार्गबाट नेपाल आउने विदेशी पर्यटकको पहिलो पाइला यो सहरमा पर्छ। काठमाडौँ उपत्यकालाई नेपाल उपत्यका पनि भन्ने गरिन्छ। यहाँ भित्र काठमाडौँ, ललितपुर तथा भक्तपुर गरी 3 जिल्लाहरू पर्दछन्। यी तिनै जिल्ला कलाकृतिको हिसाबले निकै लोकप्रिय रहेको छ। यहाँ स्वयम्भू, पशुपतिनाथ, हनुमान ढोका पार्क लगायतका विश्व सम्पदा सूचीमा समावेश अनेकौं स्थलका कारण काठमाडौँ नेपालभित्र नै पर्यटकहरूको प्रमुख रोजाइमा पर्दछ। नम्बर 1 मा रहेको छ पोखरा। पोखरा एक हिसाबले नेपालको पर्यटकीय राजधानी नै हो। एकै स्थानमा ताल, हिमाल, मन्दिर, गुफा अवलोकन गर्न सकिन्छ। स्वदेशी तथा विदेशी पर्यटकको पहिलो रोजाइमा पर्ने यो ठाउँमा प्याराग्लाइडिङ, बन्जी जम्प, जिपलाइन जस्ता विभिन्न गतिविधि हुने भएकाले पोखरालाई पर्यटकीय राजधानी भन्ने गरिन्छ। पोखरामा रहेको फेवा ताल, यसको बीचमा रहेको बराही मन्दिर अनि ढुङ्गाहरूले पर्यटकलाई आफूतिर आकर्षित बनाउँछ। पोखरा नेपालको एक सुन्दर पर्यटकीय स्थल भनेर पनि देश विदेशमा चिनिएको छ। दर्शकवृन्द, यो थियो नेपालको सुन्दर 15 ठूला पर्यटकीय स्थलहरू। यी ठाउँहरू मध्ये हजुरलाई कुन ठाउँ मन पर्यो र कहाँ घुम्न जान चाहनुहुन्छ हाम्रो कमेन्ट बक्समा भनिदिनुहोस्। हाम्रो यस गोर्खे बाबु युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन दबाउनुहोस्। हामी फेरि भेटौँला अर्को एक नयाँ।
नयाँ भिडियोको साथ। जय नेपाल।